प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आदरणीय आमा, बुबा, दाजु, भाइ, दिदी, बहिनीहरू, यहाँहरूलाई आजको वचनको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हालेलुया। आज फेरि पनि म यहाँको बिचमा परमेश्वरको वचन लिएर आएको छु। प्रिय आमा बुबाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, हालेलुया। यो वचनको कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई मैले स्वागत गरिसकेको छु। प्रिय आमा बुबाहरू, आजको वचनको शीर्षक रहेको छ, हामीहरूलाई घाम र जुनको दरकार पर्दैन। आमेन। हामीहरूले पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्छौँ भने प्रिय आमा बुबाहरू चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ, हाम्रो मृत्युपछि यानि कि यो धरती छोडेर एक दिन गएपछि हामीहरूलाई यो संसारको अहिले भएका घाम र जुनहरू छन्, दिनमा उदाउने घाम, रातमा उदाउने जुन, ताराहरू चाहिँ आवश्यकता पर्दैन भनेर पवित्र धर्मशास्त्र बाइबलको प्रकाशको पुस्तकमा भनिएको छ। प्रिय आमा बुवाहरू, हाम्रो उद्धारकर्ता, मुक्तिदाता, हामीहरूलाई अति नै प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्ट नै स्वर्गमा चाहिँ घाम र जुन हुनुहुनेछ, यानि कि ताराहरू पनि हुनुहुनेछ। उहाँले नै हामीहरूलाई प्रकाश दिनुहुनेछ, उज्यालो दिनुहुनेछ। किनभने सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदमा लेखेको छ, संसारको ज्योति चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर लेखिएको छ। आदरणीय आमा बुवाहरू, यदि यहाँले पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्नुभएको छ भने यो कुरा थाहा होस् कि हाम्रो मृत्युपछि अनन्त जीवनमा चाहिँ हाम्रा प्रभु येशू ख्रीष्ट नै घाम र जुन भएर हामीहरूलाई उज्यालो दिनुहुनेछ, शीतलता दिनुहुनेछ, छारी दिनुहुनेछ। अनि हाम्रो प्रभु येशू ख्रीष्टले अनन्त जीवन त दिन्छु भनेर प्रतिज्ञा स्पष्ट रूपले गर्नु नै भएको छ। प्रियजनहरू, हालेलुया। हाम्रो यो धरतीमा रहने समय, रहने वर्षहरू जम्मा 60-70 वर्ष हो, यानि कि बलले भ्यायो भने हामी 80 वर्ष पनि पुग्न सक्छौँ। हालेलुया। त्यति समयसम्म हामी यो धरतीमा जिउँछौँ र यो धरती छोडेपछि पनि हाम्रो जीवनको अन्त्य हुँदैन। झन् हामीहरूले लामो आयु पाउँदछौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरालाई विश्वास गर्नुहोस् प्रियजनहरू। र हाम्रो अनन्त जीवनमा चाहिँ हामी आत्मिक शरीरमा हुन्छौँ अनि त्यहाँ चाहिँ घाम र जुन हाम्रा सृष्टिकर्ता आफै नै भएर हामीहरूलाई उज्यालो दिनुहुनेछ, यानि कि हाम्रा प्रभु येशू ख्रीष्टले। प्रियजनहरू, त्यहाँ चाहिँ लडाइँ झगडाहरू हुँदैन भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आनन्दै आनन्द हुन्छ भनेर भनिएको छ। यो संसारमा रहँदा जस्तो, यानि कि शरीरमा रहँदा जस्तो हामीहरूलाई भोक प्यास पनि त्यहाँ लाग्दैन भनेर भनिएको छ। प्रियजनहरू, त्यहाँ चाहिँ हामी सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्टबाट उहाँको वचन सुन्नेछौँ भनेर भनिएको छ। हालेलुया। प्रियजनहरू, स्वर्गमा चाहिँ सुनको सडक छ भनेर भनिएको छ। प्रियजनहरू, हामीहरूले विश्वास गर्नुपर्दछ र आजको वचनको शीर्षक अनुसार चाहिँ हाम्रो उज्यालो, हाम्रो ज्योति प्रभु येशू ख्रीष्ट नै हुनुहुनेछ। हाम्रो घाम, हाम्रो जुन, यानि कि हाम्रो सूर्य, हाम्रो चन्द्रमा, ताराहरू प्रभु येशू ख्रीष्ट आफै नै भएर हामीहरूलाई उज्यालो दिनुहुनेछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा भनिएको छ। प्रियजनहरू, यहाँले विश्वास गर्नुहोस्, हालेलुया भनेर म भन्दछु। प्रियजनहरू, हालेलुया। यहाँको बिचमा म प्रकाशको पुस्तक 22 अध्यायको 5 पद पढेर सुनाइदिनेछु। र त्यहाँ फेरि रात हुने छैन, र तिनीहरूलाई न त बत्तीको उज्यालोको न सूर्यको उज्यालोको खाँचो हुनेछ, किनकि परमप्रभु परमेश्वरले नै तिनीहरूलाई उज्यालो दिनुहुनेछ र तिनीहरूले सदा सर्वदा राज्य गर्नेछन् भनेर भनिएको छ परमेश्वरको वचनमा। प्रियजनहरू, स्वर्गमा फेरि रात हुने छैन र तिनीहरूलाई न त बत्तीको उज्यालोको न सूर्यको उज्यालोको खाँचो हुनेछ, किनकि परमप्रभु परमेश्वरले नै तिनीहरूलाई उज्यालो दिनुहुनेछ र तिनीहरूले सदा सर्वदा राज्य गर्नेछन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन, हालेलुया। हाम्रो परमेश्वर कति भलो परमेश्वर, कति असल परमेश्वर, कति दयालु परमेश्वर, कति कृपालु परमेश्वर। प्रियजनहरू, हालेलुया, कति ठुलो ढाडस हामीहरूलाई दिनुहुने परमेश्वर, कति धेरै हामीहरूलाई प्रेम गर्नुहुने परमेश्वर, कति धेरै मानव जातिहरूको वास्ता गर्नुहुने सृष्टिकर्ता परमेश्वर, यानि कि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। ओ हालेलुया, परमेश्वरलाई धेरै धन्यवाद। वाह, परमेश्वरको वचन प्रियजनहरू कति जीवित छ, कति सत्य छ। पवित्र धर्मशास्त्र बाइबल अत्यन्तै सत्य छ प्रियजनहरू। 100मा 100% नै पवित्र धर्मशास्त्र बाइबल छ, सत्य छ। हालेलुया। प्रियजनहरू, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। प्रियजनहरू, जब हामी अनन्त जीवनमा प्रवेश गर्दछौँ अनि यो धरतीबाट स्वर्गको लागि हामी प्रस्थान गर्दछौँ, यो धरतीको मृत्युपछिको जीवनमा हामी स्वर्गमा प्रस्थान गर्दछौँ। त्यसपछि प्रियजनहरू, हालेलुया, स्वर्गमा फेरि रात हुने छैन र सूर्यको उज्यालोको खाँचो हामीहरूलाई पर्दैन, किनकि परमप्रभु परमेश्वरले नै हामीहरूलाई उज्यालो दिनुहुनेछ र हामीहरूले सदा सर्वदा राज्य गर्नेछौँ। प्रियजनहरू, जसले हाम्रा उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता परमेश्वरलाई विश्वास गरेका छौँ, यानि कि हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। यो जीवित छँदा नै, यो धरतीमा रहँदा नै हामीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने मात्रै हामीहरूले सृष्टिकर्ता परमेश्वरबाट यी सेवाहरू, अहिले मैले पवित्र धर्मशास्त्र बाइबलबाट पढेर सुनाएका सेवाहरू, सुविधाहरू हामीहरूले प्राप्त गर्न सक्छौँ। आमेन। परमेश्वरले हामीहरूलाई यी सेवाहरू र सुविधाहरू मृत्युपछि हाम्रो अनन्त जीवनमा दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन, हालेलुया। म यहाँको बिचमा फेरि यशैयाको पुस्तक 60 अध्यायको 19 पद पनि पढेर सुनाइदिनेछु। हालेलुया। परमेश्वरको वचनमा यस प्रकारले लेखेको छ, यशैयाको पुस्तक 60 अध्यायको 19 पद। प्रियजनहरू, म यहाँको बिचमा फेरि पनि पढेर परमेश्वरको वचन सुनाइदिनेछु। दिनमा सूर्यले फेरि कहिल्यै तँलाई ज्योति दिनुपर्ने छैन र प्रकाशको निम्ति राति चन्द्रमाले तँलाई ज्योति दिनुपर्ने छैन, तर परमप्रभु तेरो निम्ति सदाको ज्योति र परमेश्वर तेरो निम्ति महिमा हुनुहुनेछ। 20मा पनि म पढेर सुनाइदिनेछु। तेरो सूर्य फेरि कहिल्यै डुब्ने छैन औ न तेरो चन्द्रमा अस्ताउनेछ, किनकि परमप्रभु तेरो निम्ति सदाको ज्योति हुनुहुनेछ र तेरो विलाप गर्ने दिनको अन्त्य हुनेछ। प्रियजनहरू, यी सबै प्रतिज्ञा आज प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका मानव जातिहरूका निम्ति हो। प्रियजनहरू, फेरि म यशैयाको पुस्तक 60 अध्यायको 19 र 20 पद राख्न चाहन्छु। दिनमा सूर्यले फेरि कहिले तँलाई ज्योति दिनु पर्दैन। दिनमा सूर्यले हामीहरूलाई कहिले ज्योति दिनु पर्दैन र प्रकाशको निम्ति राति हामीहरूलाई चन्द्रमाले ज्योति दिनुपर्ने छैन, तर परमप्रभु हाम्रो निम्ति सदाको ज्योति र परमेश्वर हाम्रो निम्ति महिमा हुनुहुनेछ। र हाम्रो सूर्य फेरि कहिले डुब्ने छैन, यानि कि अस्ताउने छैन, र हाम्रो चन्द्रमा अस्ताउने छैन, किनकि परमप्रभु हाम्रो निम्ति सदाको ज्योति हुनुहुनेछ र हाम्रो विलाप गर्ने दिनको अन्त्य हुनेछ। प्रियजनहरू, यी सबै प्रतिज्ञाहरू सृष्टिकर्ता परमेश्वरले उहाँलाई विश्वास गर्नेहरूका निम्ति दिनुभएको छ। आमेन। किनभने हाम्रो सृष्टिकर्ता परमेश्वर संसारको ज्योति हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदमा पनि भनिएको छ। हालेलुया। यहाँले यी परमेश्वरका वचनहरू आफै पढेर थाहा गर्न सक्नुहुनेछ। जब हामी यो संसारबाट बिदा हुन्छौँ अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेकाहरू अनन्त जीवनमा प्रवेश गर्छौँ प्रियजनहरू, त्यसपछि हाम्रो उज्यालो सदा सर्वदाको निम्ति सृष्टिकर्ता परमेश्वर नै हुनुहुनेछ। हाम्रो ज्योति सृष्टिकर्ता परमेश्वर नै हुनुहुनेछ। हामीहरूलाई यो दिनमा अस्ताउने चन्द्रमा र रातमा अस्ताउने सूर्यको आवश्यकता पर्दैन प्रियजनहरू। हालेलुया। हाम्रो ज्योति स्वयं हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुनेछ भनेर भन्न चाहन्छु। हालेलुया। त्यसै कारण यहाँले हाम्रो ज्योतिलाई प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो संसारको ज्योति प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र यहाँले स्वर्गमा चाहिँ ठाउँ पाउनुहोस्। अनि स्वर्गमा यहाँलाई घाम र जुनको आवश्यकता पर्दैन। स्वयं हाम्रो प्रभु येशू ख्रीष्ट नै घाम र जुन भएर त्यहाँ रहनुहुनेछ। उहाँले नै हामीहरूलाई ज्योति दिनुहुनेछ र हाम्रो प्रभु येशू ख्रीष्टलाई यहाँहरूले विश्वास गर्नुहोस् भनेर म भन्न चाहन्छु। र यति भन्दै यहाँहरूको समक्षबाट म येशू भक्त गौतम आजको वचनबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि यहाँलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। जय मसीह। आमेन।